१ चैत 2056, भिङ्ग्री प्युठान। घरती गाउँ हमलामा प्रहरी निरीक्षक श्रीराम आचार्य मारिएको 3 साता नबित्दै माओवादीले भिङ्ग्रीमाथि गरेको भीषण आक्रमणमा अर्का सक्षम प्रहरी निरीक्षक दीपक खरेल मारिए। जनयुद्धकालीन समयमा बारम्बार प्रहरी शक्ति र तिनका लजिस्टिक बोकेर विकट जिल्लाका चौकीहरूमा पुग्दा कतिपयसँग व्यक्तिगत तौरमा पनि सम्बन्ध विकसित हुन्थ्यो। प्रहरी निरीक्षकद्वय खरेल र आचार्यसँग उनीहरू खटिएका चौकीमा पुग्दा निकै सौहार्द ढङ्गबाट कुराकानी हुन्थ्यो। त्यो दुवै प्रहरी अधिकृत प्रहरी सङ्गठनमा काबिल मानिन्थे। आचार्य घरती गाउँका स्थानीय जनतासँग यति घुलमिल थिए कि उनी एक्लै गाउँ गाउँ घुम्थे। खरेल पनि त्यसै गरी भिङ्ग्रीमा स्थानीय जनतासँग भिज्दै थिए। मैले सुनेको थिएँ, उनले प्रहरी निरीक्षकमा एक नम्बरमा नाम निकालेका थिए। म जहिले जहिले उनीहरू खटिएको चौकी पुग्थेँ, होसियारपूर्वक बस्नुहोस् है भनेर बिदा हुन्थे। एक प्रकारको सद्भाव थियो दुवैसँग। 2056 चैत 1 गते मध्यरात डिआइजी राजेन्द्र बहादुर सिंहले खबर गरे, प्युठानको भिङ्ग्री चौकीमा माओवादीले हमला गर्यो। लगत्तै म नेपालगञ्ज स्थित क्रु क्याम्पबाट निस्किएर डिआइजीको क्वार्टरतर्फ लागेँ। भिङ्ग्रीमा रातको 11:30 बजीतिर हमला सुरु भएको रहेछ। सेटमा भिङ्ग्रीका प्रहरीहरू चिच्याइरहेको सुनिन्थ्यो, तर उद्धार र थप सहयोगका लागि राति नै उडिहाल्न सक्ने अवस्था थिएन। हामी बिहानीको प्रतीक्षासँगै त्यही सेटमा आएको खबर सुनेर बसिरहेका थियौँ। रात छिप्पिएर बिहानी सँगसँगै प्रहरीका बोली पनि मन्द बन्द हुँदै गइरहेका थिए। बिहान 4 बजेपछि त सेटमा प्रहरी बोल्न पनि छोडे। सेट एक प्रकारले सुसाइरहे सुनिन्थ्यो। अन्तिम पटक एकजना प्रहरीले सेटमा इन्सपेक्टर साहब माइनमा पर्नुभयो भनेर बोलेको सुनियो। बिहान भएपछि उद्धार र थप सहयोगका लागि जानुपर्ने भयो। सुरुमा प्युठानको खलङ्गा भएर भिङ्ग्री जाने योजना प्रहरीले बनाए, तर मैले पहिले घाइते लिन भिङ्ग्री जाउँ भन्ने प्रस्ताव राखेँ। इन्सपेक्टर खरेललाई बचाउन सकिन्छ कि भन्ने आशा कता कता मनमा थियो। जिल्ला प्रहरी कार्यालयबाट थप फोर्स लिएर जाने कुरा भएपछि पहिले खलङ्गाका लागि उड्यौँ। को पाइलट निश्चल केसीसहितको क्र्यू लिएर बिहानै प्युठान पुगेँ र त्यहाँबाट भिङ्ग्रीका लागि उडेँ। दाङबाट प्युठान हुँदै लिवाङ जाने बाटोमा पर्ने भिङ्ग्री स्वर्गद्वारी उत्तरको एउटा रमणीय उपत्यका हो। भिङ्ग्रीको आकाशमाथि पुग्दा हमलास्थल सजिलै चिनिन्थ्यो। माओवादीले चौकीमा आगो लगाइदिएका कारण धुवाँको मुस्लो उठिरहेको थियो। मैले सुरुमै अवतरण गरिनँ। छापामारहरू अझै पनि कहीँ कतै छन् कि भन्ने आशंकाले 2-3 सर्कल लगाएपछि मात्र आक्रमण स्थलमा ल्यान्ड गरेँ, तर हेलिकप्टर स्विच अफ पनि गरिनँ। नेपालगञ्जबाट गएको प्रहरी टोली उत्रियो र गम्भीर घाइतेहरूलाई बोकेर हेलिकप्टरमा ल्यायो। प्रहरी निरीक्षक खरेलको मृत्यु भइसकेको थियो। उनको लास क्षतविक्षत अवस्थामा देखिन्थ्यो। त्यस हमलामा थप 2 जना प्रहरी मारिएका थिए भने 7 जना घाइते भएका थिए। माओवादी छापामारले भने नजिकैको नेपाल ब्याङ्कबाट 55 लाख र प्रहरीको 28वटा 303 राइफल लुटेर भागेका रहेछन्। उद्धारका क्रममा हाम्रो उद्देश्य सबैतिर निहाल्ने भन्दा पनि घाइतेलाई सकभर चाँडो उपचारका लागि लैजानुहुन्थ्यो। भिङ्ग्रीमा थप जनशक्ति ओह्रालेपछि तत्काल घाइते लिएर नेपालगञ्ज फर्क्यौँ। थप फौज लिएर पुनः भिङ्ग्री उड्यौँ। 5 पटकसम्म भिङ्ग्री आउने जाने क्रम चलिरह्यो। पहिलो पटक भिङ्ग्री चौकीमा गएको धेरै भएको थिएन, केही साता अघि मात्रै पुगेको थिएँ। भिङ्ग्री बजारबाट केही माथि रहेको यो चौकी पछि बजारमा सारिएको थियो। त्यो दिन मैले हेलिप्याड गतिलो भएन, अवतरण गर्न गाह्रो हुन्छ भनेर सचेत गराएको पनि थिएँ। पहिले सहीको कमान हुने चौकी पछि इन्सपेक्टरको कमानमा राखिएको थियो। माओवादीको प्रभाव बढ्दै गएपछि बजारको बैङ्कलाई तल सारिएको थियो। रोल्पाको निशानामा पर्ने भिङ्ग्री व्यापारिक हिसाबले पनि केन्द्र जस्तै थियो। भिङ्ग्रीमा घाइतेको उद्धार गरेपछि त्यसै दिन रोल्पाको लिवाङ, गजु लगायतका ठाउँमा पटक पटक उडान गरेका थियौँ। आक्रमणकारी माओवादीको खोजीमा प्रहरी बल ती ठाउँहरूमा उतारिएको थियो। अपरेसनका क्रममा थप फोर्स खोलेरी, गजु लगायतका ठाउँमा परिचालन गरिए पनि त्यस क्रममा के कस्ता कारवाही भए ती चाहिँ हाम्रो जानकारीभन्दा बाहिरका कुरा थिए।